फेरि पनि स्वागत छ नुवाकोटी रुबेन युट्युब च्यानलमा। साथीहरू तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ मेरो लोड भएको छ सिजीबाट काठमाडौँको लागि। अब फेरि बियर लोड भएको छ, म चाहिँ आइसकेको छु फेरि होइन। अब यहाँबाट चाहिँ आज हाम्रो चाहिँ तिनवटा गाडी लोड भएको छ, तिनवटा कम्पनीको गाडी। एउटा लेलन कम्पनीको छ, एउटा सिनो गाडी छ, एउटा हाम्रो टाटा कम्पनीको गाडी छ। तिन कम्पनी गाडी चाहिँ सँगै लोड भएको छ एकै ठाउँको काठमाडौँतिरको। अब हामी हेर्छौँ तिनवटा गाडीमा कुनले चाहिँ राम्रो माइलेज दिन्छ, कुनको कति बचत आउँछ भन्ने कुरा। ल त साथीहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। आजको भिडियो पनि एकदमै इन्ट्रेस्टिङवाला हुनेवाला छ, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। आजको भिडियो सुरुवात गरौँ सिजीबाट। अब चाहिँ म फ्याक्ट्रीदेखिबाट बाहिर निस्किन लागिरहेको छु। साथीहरू, पानी पर्न लागिरहेको छ, जस मौसमले चाहिँ साथ दिइरहेछ, किनभने यो पानी पर्दियो भने अलिअलि शीतलता हुन्छ, टायरलाई अलिकति राहत पुर्याउँछ। एक हिसाबले बाटोलाई चाहिँ तनाव बनाउँछ। तर अहिले बाटो त्यति तनाव बनाउने खालको कन्डिसनमा पानी परेको छैन, किनकि अहिले भन्ने भर्खर भर्खर सुरुवात भएको पानी। ल त अब पानी पर्न थालिसकेको छ। अहिले चाहिँ छु म नारायणघाट सिजी दुम्कौली, यो चाहिँ दुम्कौली पर्छ होइन, यसलाई चाहिँ दुम्कौली भन्छ। देवचुली नगरपालिका 2 दुम्कौली ट्याक्क। अब म यहाँबाट चाहिँ लोड गरेर निस्किसकेको छु। हाम्रो सिनो गाडी र सिनो ट्रक र लेलन गाडी चाहिँ अगाडि गइसक्नु भएको छ। अब हाम्रो यहाँनिर एकै ठाउँबाट लगभग एकै ठाउँतिरको सामान लोड भएको छ तिनैजनाको। अब हेरौँ कसकोले कति तेल खान्छ, कसकोले कति भन्ने कुरा पनि तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछु। अब तिनटै गाडी सँगै त भइदिनु होला, तर म खबर गरेर त्यो गाडीहरूसँग हाम्रो जुन अर्को दुईवटा कम्पनीको गाडीसँग सोधेर कम्पेयर गरेर कुनको कति तेल खायो, कुनको कति हुँदो रहेछ होइन, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। आजको भिडियो पनि विशेष हुनेवाला छ। ल त साथीहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला, म चाहिँ एक एक गरेर तपाईँहरूलाई यसको बारेमा बताउनेछु। ल त साथीहरू, अहिले चाहिँ हाम्रो तिनवटा गाडी सँगै भेट भएको छ। अहिले लेलन गाडी अनि सिनो गाडी अनि हाम्रो टाटा गाडी, तिनवटा गाडीको सँगै अब यात्रा हुन लागिरहेको छ। यतातिर देख्न सक्नुहुन्छ अशोक लेलन अनि उता सिनो गाडी, टाटा गाडी, तिनवटा गाडीको अब हेरौँ। अब यो तिनवटा गाडीको कम्पेयर गर्दा चाहिँ अब कुन चाहिँ गाडी बेटर भन्ने कुरालाई नै अलिकति ल्याउन सकिन्छ होइन। उहाँसम्म हाम्रो सँगै एकै ठाउँको लोड परेको छ, एउटै लोड एकै ठाउँतिरको क्या। त्यसले गर्दाखेरि अब यसको बारेमा ठ्याक्क लगाएर थाहा हुन्छ उहाँसम्म पुग्दाखेरि र आउँदाखेरिसम्म के कस्तो यसको चाहिँ नतिजा आउँछ भन्ने कुराहरू तपाईँहरू भिडियोमा रहिरहनु होला है त साथीहरू। यो भन्दै आज चाहिँ हामी यहाँबाट छुट्न चाहन्छौँ, किनकि साँझ साँझ भइसकेको छ। हाम्रो तिनैजनाको अफिस टाइम लाग्ने ठाउँमा परेको छ क्या, फेरि समस्या चाहिँ त्यसले गर्दाखेरि भइरहेछ। अनि अफिस टाइम लाग्ने भएर समयमा जानुपर्ने हुन्छ। ल है त हजुरहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। अहिले चाहिँ हामी लाग्छौँ सरासर यात्रातिर। ल है ल, सरर ढुकी पारामा सिनो गाडीको आवाज चाहिँ यस्तो छ है त। अब हाम्रो गाडीको चाहिँ कसले खिचिदिने हो? अब म आफै यसरी खिच्नुपर्ने हुन्छ टक्क लाएर। ल त्यो साथीहरू, अब चाहिँ हामी निस्किन लागिसकेको छौँ, साँझ पनि परिसकेको छ। यस्तो छ बाटोको हालत, बाटो चाहिँ अहिले यस्तो छ है, हेर्नुहोस् त, गदगद। यो चाहिँ भेडाबारीतिर यस्तो छ है त। यो बाटो बन्दैछ, अब पानी परिसकेपछि यस्तो हुन्छ कि गाच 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 होइन। बाफ्रे खाल्टा त कत्रो कत्रो खाल्टा त। काठमाडौँबाट अपडाउन अब अस्तिको हिसाबमा बताएको थिएन। अब यहाँनिर मेरो यहाँबाट काठमाडौँ गएर काठमाडौँबाट यहाँ आउँदाखेरि कति तेल खायो भन्ने कुरा नि म अहिले तपाईँहरूलाई बताउँछु है त। यहाँनिर अहिले चाहिँ यो गदगदवाला बाटो है, पुरै भङ्गार बाटो, बाफ्रे हो। यो नि चाइनिज कम्पनी हो, यो रोड निर्माणको कामको लागि त्यो टिप्पर बडो बलियो मजबुतवाला टिप्पर छ, 10 चक्के गाडी चाहिँ अर्को पनि लेलन गाडी पछाडि लोड हुन गइरहनु भएको थियो हाम्रो अर्को गुरु, एकजना साथी हुनुहुन्थ्यो, तर ए उहाँको काठमाडौँ होइन पूर्वतिर। बाफ्रे गर्मी चाहिँ एकदम बेपत भइरहेछ, किनकि हल्का फुल्का पानी परिदियो अनि यो जमिनको गर्मीहरू चाहिँ सबै बाहिर बाफ होइन, तातो बाफ बाहिर निस्किरहेको भएर यस्तो भइरहेछ। हप हप धन्न अहिले सिसा खोलेर हिँड्नु मिलेछ, धुलो सुलो पनि छैन होइन, कायदा भएको छ अझ, नत्र त बिजोको हुन्थ्यो त। साथीहरू अब चाहिँ म अस्तिको थुम्सी जङ्गलतिर अगाडि बढ्दैछु। अस्ति मेरो गाडी यहाँनिर चाहिँ अलिक चढ्न गाह्रो मानिरहेको थियो क्या, तर आज चाहिँ सर्र चढ्यो तिनै तिन होइन। अब म चाहिँ थुम्सी जङ्गलतिर छु, रातिको समय भयो होइन, यो समयमा चाहिँ अहिले रात परिरहेको छ। अब हाम्रो अस्तिको बेलातिर हो भने अलि उज्यालोमा हिँड्न पाएको थियो, तर अहिले चाहिँ राति भइरहेछ, ठिकै छ, अब के हुँदैन होइन, सर जानै पर्ने हुन्छ। आज नि रातभरि जानुपर्ने छ। अब कति बजीसम्म पुगिन्छ त, यहीँ 7-8 बज्न लागिसक्यो। ल तिनै गाडी हामीले एकै ठाउँमा तेल पनि हाल्न लागिरहेको छौँ। ल है त, अहिले चाहिँ हामी तेल सेल हालिसक्यौँ। मेरो चाहिँ 16,000 जति तेल खायो होइन, 16,100 तेल खायो। ल है त साथीहरू, यतातिर हाम्रो गाडीहरू टक्क लाएर गुरुहरूको गाडी पनि यतै छ। अब हामी निस्किन लागिरहेको छौँ। यहाँनिर अब हिसाब किताबको लागि एकछिन बस्दैछौँ है त। समय नै एकदम ढिला भइसकेको छ। फेरि आइपुगेँ म चाहिँ नारायणीतिर। यो चाहिँ नारायणी पुल फेरि तर्सिएको छ। बाफ्रे यहाँको धुलो, यो सबै यो छेउछेउमा हिलोहरू यसो सोर्ने भए भए पो होइन, यो हिलो नहुन पुरा छेउभरि हिलै हिलो छ, अनि कहाँबाट नहोस् धुलो पनि। बिजोक तिन कम्पनीको गाडी आज हामी सँगै छौँ। अझ आइजर पनि भएको थियो भने अझ बेटर हुन्थ्यो। सबै 10 टनीवाला हो, तर सिनो गाडीको चाहिँ 12 टन क्षमता दिएको छ होइन। ल हाम्रो तिवारी डिलक्स अहिले चाहिँ यो समयमा म छु नारायणघाट बजारतिर। आज अलि ढिला भइसकेको छ अस्तिको भन्दा। सेम ठाउँको सामान परेछ क्या, सेम ठाउँको सामान परेछ। हिजो जहाँ झरेर आएको त्यहीँ, हिजो बिहान जहाँ झरेको आज त्यहाँ झर्नुपर्ने रहेछ। अब सरासर जानुपर्छ अरे। अब सकभर गइन्छ, निन्द्रै लागेर नसकिने भयो भने त के लाग्छ र होइन। यो गाडीको फेरि यार न पार्किङ बल्दो रहेछ न यो बल्दो रहेछ क्या, गाह्रो छ। न नम्बर प्लेट देखिन्छ होइन। धादिङे गोली खाली गर्नुपर्छ भोलि। कस्तो लाग्यो त यो नुवाकोटीको बोली? ठिक छैन त। धादिङे गोली नुवाकोटीले सायरी भन्छ आज भोलि। कस्तो लागिरहेछ त हजुरहरूलाई नुवाकोटीको बोली? जक्सन हुग्दी खोला, आमा बुवाको आशीर्वाद। यो चाहिँ हाम्रो विशाल दाई हुनुहुन्छ होइन, सर्लक्क लाएर गाडी अब काला परिसकेपछि त ल्यात्रक ल्यात्रक परिहाल्यो नि, खत्तम ताल परिगयो नि। उता गाडी आएको आएछ। यस्तो यस्तो भइसकेपछि गाह्रो पर्छ मलाई। Police checking. ठाउँ ठाउँमा चाहिँ यस्तो छ क्या यो कच्चीहरू। यहाँ चाहिँ यो भस्केर अस्ति नै पनि बनाएको, फेरि भस्किसक्यो, भाँसिएको भाँसै। यो कमसल माटो भइसकेपछि अलि राम्रो तालले बनाउनै सकिरहेको छैन यहाँनिर, लफडा भइरहेछ, भोग भोग पनि लगाइसक्यो। ए इन्डियन गाडीहरू यसरी इन्डियन गाडी आइसकेपछि नेपालमा सब इन्डियन गाडी है टटट गरे हरन चाहिँ सिनो गाडीको हरन हो, सुनिहाल्नुभयो होला। अफिस टाइमको सामान परेर बिजोग बनायो नि त। अब नजाउँदा फेरि पर्सि झर्छ, जसरी पनि जानै पर्ने हुन्छ। भनेपछि आज अलिकति दौडधुप बढी हुने भयो। हाम्रो सिनो गाडी के लफडा बनाइरहेछ। सिनो गाडी है त। आज चाहिँ हाम्रो पुरै रेस जस्तो भइरहेछ क्या, रेस। तिनटै गाडीको अफिस टाइम सामान परेर तिनटै गाडी सँगसँगै जानुपर्ने, तिनटै गाडीको एउटै सामान, तिनटै गाडी एकै ठाउँतिर जस्तो होइन, सबै उस्तो उस्तै छ क्या सब कुरा। ओहो लफडा गएर नि लफडा। सरी फर that नुवाकोटे गुरु। सिनो गाडीको पनि कुदाइ चाहिँ राम्रै रहेछ। यो जलबिरेमा आइपुग्यो। यो जलबिरेको पुलै आयो के भयो, चाँडै नै यहाँ बिग्रिएको त। यहाँ फेरि निर्माण हुँदैछ, फेरि पुरानो बाटो यता घुमेर ब्रेकरवाला बाटो। पहिला पहिला यहाँनिर गाडी धेरै कुदाउँछ भनेर यो पुल पुलमा साँग्रो थियो नि त, अनि त्यसले गर्दाखेरि यो ब्रेकर राखिदिएको थियो क्या। निद्राबाट पनि होस् थाहा होस् भनेर क्या, घर्र गरिबस्छ निद्राले आइरहेको पनि थाहा हुन्छ। अब त्योभन्दा नि मेन चाहिँ पुलमा स्लो गर्छन् भनेर ब्रेकर राखेको यो सिनो। तिनटै गाडी हामी सँगै छौँ। सबभन्दा पछाडि चाहिँ म छु, अगाडि लेलन गाडी छ, अनि पछाडि बिचमा चाहिँ सिनो गाडी छ, सबभन्दा पछाडि चाहिँ म छु। यहाँ फेरि मामा चेकिङ, यो अलि अजीब ठाउँमा चाहिँ मामा चेकिङ हुन्छ क्या फेरि यहाँ। Beer beer beer.
गयो भने त पुग्दै पुग्दैन होइन, किनकि हाम्रो 7:15 त वहीँ गइसकेको थियो। अनि लास्टमा यता नारायणघाटबाट यता आउने बेलै 8 बजिसकेको थियो। भनिसकेपछि 8:15 बजी हिँडेको मान्छे अब ढिला हामीलाई यसै भइसकेको छ। आज चाहिँ अलिकति अरू बेलाभन्दा अलि रफ्तार हान्नुपर्ने हुन्छ। गलत नसम्झिनु होला, यो कहिलेकाहीँ यस्तो पर्छ क्या। अब अहिले नगइकन त के अब पर्सि जानु पऱ्यो, भोलि झार्नुको लागि त सरासरी जानु पऱ्यो। भनिसकेपछि त अब हामीलाई ननस्टप कुदाउनुलाई अब बाटो पनि त्यस्तो राम्रो छैन, त्यसले गर्दाखेरि अहिले यहाँ जहाँ राम्रो बाटो छ त्यहाँ त अलिकति रनिङ हान्नै पऱ्यो। त्यही भएर चाहिँ अब सरासर रातिको हाम्रो घडीमा 9 बजेर 14 मिनट गइसकेको छ, 9:15 भइसक्यो। अनि यहाँ फसाद छैन त। अहिले चाहिँ म आइपुगेँ मरेक मुगलिन। मुगलिन बजारमा चाहिँ 9:30 बजे आइपुग्यो। अब 9:30 बजीबाट यहाँबाट हिँड्दैछु। अब कति बजीतिर कता के हुन्छ हेरौँ है त। नाइट बसहरू पनि दनादन आएको छ है। नाइट बसहरू अगाडि धोती गाडी पनि छ यहाँ। जे गर्छ धोती गाडीले गर्छ। धोती गाडी हेर्नु त्यहाँ, धोती गाडीहरूको यहाँ रगरग। गाडी एकदम आज प्याक आएको छ त, भर्खर कतैतिर जाम परेर आएको जस्तो छ गाडीहरू। यसो गाडीको आएको देख्दाखेरि होइन टनाटन गाडी आइरहेछ। अब भाडाकै कुरा गर्दाखेरि 24,000 भाडा छ नारायणघाटदेखिबाट काठमाडौँको 10 टनको यस्तै छ है त हजुरहरू। लफडा भइरहेछ, गाह्रो छ के गर्नु रातिको समयमा। त बाटोको कुरा गर्ने हो भने अब यहाँबाट चाहिँ ठाउँ ठाउँमा कबाड बाटोहरू भेटिन्छ, एकदम खराब खराब बाटोहरू। हाम्रो यहाँनिर चिनजानको दाइ पनि हुनुहुँदैछ, सुप्रिम ट्रान्सपोर्टको गाडी अगाडितिर गर्दै हुनुहुन्छ। दाइको गाडी पनि बबाल छ, कभर सिट कभर हालेर होइन चट्ट लाएर म्याक्स टाइगर।
एक्सट्रिमको चाहिँ पुरा छ। ए नाइट बसहरू यति बेला बाफ्रे कस्तो प्याक आएको होइन, चुइँ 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 गर्दै। कुलर चलाइरहेको छु होइन, एकदम गर्मी भइरहेको छ। यो साला कुलर केही कामै छैन रहेछ। गाडी आएकै छ फेरि। बाटो धेरै ठाउँ नै पिच भइसकेको छ है, अहिले ठिकै छ, धेरै ठाउँ पिच भइसकेको छ। जे होस् हाम्रो घडीमा 10:13 गइसकेको रहेछ। अहिले हाम्रो यहाँनिर हुग्दी खोलामा साथीसँग अहिले चाहिँ हामी यहाँनिर साथीसँग भेटघाट गर्दै प्रकाश साथीसँग, अस्ति पनि तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो प्रकाश साथीलाई। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। धेरै खुसी लाग्यो साथीसँग एक छोटो समयमा भेट्न पाउँदाखेरि। अब के गर्नु होइन, उताबाट हामी फर्किँदाखेरि फेरि कुनै दिन नारायणघाटमा राम्रोसँग बसेर रमाइलो गरेर बस्नुपर्छ सँगै होइन।
छुट्टिन्छौँ हामी।
अहिले चाहिँ छुट्नुपर्ने हुन्छ। सिनो गाडी र पछाडि लेलन गाडी चाहिँ पछाडितिर छन् हाम्रो साथी गाडी। अब हामी चाहिँ निस्किन्छौँ है त। लेलन गाडी आइसक्नु भएको छ, हाम्रो गुरु भने पछाडिपट्टि सिनो गाडी हुनुहुन्छ। अहिले चाहिँ म बिचमा छु। अघि म अगाडि लगाइरहेको थिएँ, हाम्रो प्रकाश साथीलाई रोक्न बस्दाखेरि उहाँहरू पनि आइसक्नु भएको छ। साथीहरू यो समयमा 10:15 भइसकेको छ। अब भने फटाफट जानुपर्छ। अहिलेसम्म हामी भर्खर मजिमटारमा छौँ। हेर्नु त गाडी आएको आइछ धन उकालो। अब यहाँनिर चाहिँ बाटो कसरी बन्ला पछि, पहिला पहिला पनि ब्लास्टिङ गरेर बनाएको भन्ने कुरा सुन्नमा आउँछ, आएको छ होइन। तर अब यो बाटो बन्दा चाहिँ धेरै डेन्जर हुनेवाला छ। यहाँनिर एकदम साँघुरो छ, यहाँनिर बढाउनु त परिगयो। के हो यार, साइडै दिँदैन त भुसाडी लालले त। झन्डै झन्डै गाड ठोकेछ कि भन्ने ठानिरहेको त होइन पो रहेछ। यहाँ मभन्दा ठुलो ट्रक पुरै ओभरटेक गर्नलाई उहाँ उहाँ गर्दैछ। त मलेको बजार हेर्दा लाग्छ डर। मनिष भाइ फोनै नगरिकन आउने, अब के भन्नु, हरन मात्र लाएर हुँदैन। ल यो समयमा चाहिँ अहिले हामी चालिसेमा छौँ। चालिसे भन्छ नि त, चालिसेमा खाना खाने समय भयो। यता बिन्दास बस पनि भेट भयो टक्क लाएर। अब हामी खानासाना खान्छौँ। हाम्रो Subana staff hotel and Newari खाजा घर टक्क लाएर हाम्रो साउजी खै कता गयो नि साउजी? साउजी हराउनु भइसकेपछि लफडा। साउजी नमस्कार है त, ल स्वागत छ हाम्रो च्यानलमा। टक्क लाएर आउनु होला। हाम्रो अब अहिले चाहिँ सबजना प्रायः खाएर गइसकेन, अब अहिले हामी चाहिँ अन्तिम अन्तिम जस्तोमा आइसक्यौँ क्या। 11 बजिसक्यो यार, भोकले फिर तिन चारचोटि भात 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 भनिसकेपछि हाम्रो सर रिसाएर मसँग फायर बुम बुम।
जहिले अनि जतिखेर फोन गरेर कहाँ भएको नि
अनि भात खाने कुरा त गर्नु परेन होइन ए बिहान। ल अहिले हाम्रो खाना खाने समय, यता टक्क लाएर गुरुहरूसँग, यता भाइ राजा, यता हेर न यार, खालि लजाएर हुन्छ त होइन। ठिक छ नि, यात्रा रमाइलो भइरहेछ नि। ल टक्क लाएर अब खानासाना खाइन्छ। अब यहाँनिर चाहिँ चिठी लाग्दैछ कि खानासाना खाने, अनि टक्क लाएर जाने निदाउँदै निदाउँदै। अब यो समय गइसक्यो, 11 बजिसक्यो, भात खाइसकेपछि त त्यही हो, झप्प झप्प होइन। अब बिस्तारै बिस्तारै जानुपर्छ, गफसफ गर्दै चिया सिया मार्दै मान्छेमा जसरी पनि जानुपर्छ। तिनजनाको अफिस टाइम, तपाईँको पनि अफिस टाइम हो र चारैजनाको अफिस टाइम, अब लफडा भयो नि त, यस्तो छ। ल ठिकै छ, अब के कसो हुन्छ माथि जाँदैछौँ है त।
त्योमा त आज नि त्यहाँ पुरै।
हजुरहरू अब चाहिँ खानासाना खाएर अब हामी निस्किन लागिरहेको छौँ। भाइको होटलमा आएर तपाईँहरू पनि खाना खान सक्नुहुन्छ है। यो चाहिँ चालिसे गजुरीबाट कटेपछि यो साङ्ग्रो पुल कटेर दायाँपट्टि साइडको टायर पसलभन्दा यतापट्टि ट्याक्क होटल पनि देख्न सक्नुहुन्छ, सुबाना स्टाफ होटल। ल है त साथीहरू, अब हाम्रो गाडी पनि यता निकालेर जानुपर्ने हुन्छ। उता बिन्दास बसको गाडी, यता हाम्रो तामाङ गुरुको गाडी, अनि टक्क लाएर उता सुजन गुरु, हामी चारजना गाडी सँगै छ। मेरो चाहिँ उता पर राखेको छु टक्क लाएर है त। ल साथीहरू अब निस्किन्छु। ल है त साउजी,
हस् ल भाइ।
सिनो गाडी ठ्याक्कै ल चार कम्पनी गाडी भयो, टाटा, सिनो, लेलन्ड अनि यो लेलन्ड, अनि त्यसपछि यता छ आइचर, चार कम्पनी गाडी, चारजना, चारै चाहिँ हाम्रो काठमाडौँको लागि जान लागेको छौँ है त। ल हजुरहरू अब टक्क लाएर निस्किनु पर्ने हुन्छ। मेरो गाडी यहाँ छ लेलन, ए लेलन आइचर कम्पनी। यो समयमा मेरो घडीमा चाहिँ 1:35 गइसकेको छ। ओ सरी, 1:53, 2 नै बजिसक्यो। अहिले चाहिँ म छु गल्छी बैरेनी, बैरेनीमा गेट अन्त्य बसाइ सार्यो कि निर्माया हुनै छाड्यो भेट। ओ त्यो खैरेनीवाला गीत जस्तो छ, खैरेनीमा गेट। 3:35 गएको छ। अहिले चाहिँ म आइपुगेको छु सुरुङ मार्ग। यो सुरुङ मार्ग अब चालु हुन्छ कहिले हो? अब माथि निस्किनलाई आधी घन्टा जतिमा माथि निस्किन्छ होला। डामाडोल भद्रगोल छ होइन यो सुरुङ मार्ग चाहिँ बन्द चाहिँ बन्दैछ, अझ टाइम लाग्छ। यो फेरि यहाँबाट छिर्नलाई पैसा पनि लाग्ने भन्ने कुरा छ पर गाडी। आज चाहिँ जामसाम छैन होइन यो, तर ठुल्ठुला गाडीहरू भएपछि अहिले म गाडी पुगिसकेँ यार त। अब ओभरटेक गर्ने ठाउँ पनि छैन होइन, साँघुरो बाटो, गाह्रो छ नि त। रातभरि हिँड्नै भयो आज चाहिँ। आधी घन्टा तल सुतेर आएको थिएँ आदमघाटमा, त्यहाँनिर 12 बजे 1 बजे सुतेर 1:30 बजे उठेर हिँडिहालेको आधी घन्टाभित्रमा। भन्नुहोस् त निन्द्राले पनि के पुग्यो होला होइन। धन्न अलिअलि फेरि माथि आएर चिया सिया खाएर फ्रेस बनेर टक्क हिँडेको। सुरुङ चाहिँ तयार भइसकेको छैन, अब फेरि हामी रोडतिरै निस्किन्छौँ। सुरुङ उतापट्टि यो हो सुरुङ, कति देखिन्छ त्यति देखाउँछु होइन।
सायद देखिन होला त्यो लुकिङ ग्लासबाट लाइट परेर। छत एक गेरै हाल्न पर्ने हुने यार, यो अगाडिको ल्याङ्ग्रे ट्रकले के झ्याउला ताल पऱ्यो यार, यो यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ क्या। अब अगाडि सबभन्दा पऱ्यो यार, यस्तै हुन्छ नि झ्याउला चाहिँ। ओहो, हिजो राति चाहिँ अब यता आउने आउने बेलामा अलि हतार हतार भएको कारणले खासै भिडियो खिचेको थिएन। अब अहिलेलाई खिच्दाखेरि चाहिँ म यहाँ निस्किन लागिरहेको छु, खाली पनि भइसकेको छ है। ल अब चाहिँ म निस्किनु पर्ने हुन्छ।
त्यो हाइड्रोलिक होइन कि पावर स्टियरिङ? हाइड्रोलिकै हो।
एकदम इजी हुन्छ नि यो त। ल अब चाहिँ म निस्किन लागिरहेको छु है। म यता भित्रतिर खाली गर्न आएको थिएँ, अलिकति त्यस्तै हुन्छ क्या। अब यो भित्रतिर चाहिँ यो भित्री बाटोमा चाहिँ अलिकति कस्तो हुन्छ भने अलिकति हाम्रो यहाँतिर रिङ रोडभित्र चाहिँ होइन अफिस टाइम लाग्छ, त्यसले गर्दाखेरि समयमा निस्किहाल्नु पर्ने हुन्छ। होइन कतापट्टि हो।
ट्रकमा पहिलोचोटि बसेर क्या माथि देखिने हेर्दै।
अब चाहिँ म गौशालातिर निस्किन लागिरहेको छु। अब म फर्किँदैछु। अब यहाँनिरबाट गएर फेरि तलतिरको नारायणघाटतिरको लोड खोजेर जानुपर्ने हुन्छ। अहिले चाहिँ म ट्याक्कै गौशाला चोकतिर। आज चाहिँ अलि चाँडै निक्लियो यहाँबाट, 8 बजीभन्दा अगाडि नै निक्लिँदा चाहिँ खासै लफडा हुँदैन, किनभने अफिस टाइम 8 बजीभन्दा अगाडि हुँदैन होइन। 8 बजीभन्दा अगाडि चाहिँ कसैले पनि कहीँ पनि ल्याङल्याङ गर्दैन क्या, भित्रबाट छिरेर निस्किँदा पनि। ट्राफिकले चाहिँ अनि फेरि खालि यार बाटो बाटोमा लफडै लफडा। अब यो ठ्याक्कै 8 बजेर 2-3 मिनट अलिअलि गइसकेको छ, त्यसले गर्दाखेरि पुरै ट्राफिकले समातिएको अवस्था है। फेरि अब कुरा गरिकन त्यहाँनिरबाट निक्लेर आइसकेको छु है। ल त साथीहरू, अब चाहिँ म निस्किनु पर्ने हुन्छ, किनकि यहाँ बसेर काम छैन यतातिर होइन, लफडै लफडाको संसार मात्रै हो। टक्क लाएर अब निस्किनु पर्ने हुन्छ। मेरो चाहिँ अब यात्रा भनेको खासी बजारतिर हुन्छ कि सानो भर्याङतिर हुन्छ, यसो निस्किन्छ, फेरि लोड खोजेर निस्किनु पर्ने हुन्छ है त। अब कुरा गर्दाखेरि अब हाम्रो चाहिँ मेरो गाडी सामान अनलोड भएर हिँडिसकेको छु भने दुईवटा गाडीहरू पनि अब उहाँहरू चाहिँ खाली खाली नै फर्किनु भयो। र अब कुरा गर्दाखेरि खासै माइलेजको कुरा गर्दा चाहिँ त्यति डिफ्रेन्स चाहिँ नआउने रहेछ, किनकि अब यताको बाटोमा अलिकति जामसाम पर्ने कारणले गर्दाखेरि खासै त्यति डिफ्रेन्ट चाहिँ एभरेज देखाएन होइन, अलिकति त्यही 1-2 हजारको तलमाथि तलमाथि त्यस्तो पऱ्यो। यो चोटि चाहिँ अलिक कस्तो भयो भन्दाखेरि ठ्याक्कै अब नारायणघाट काठमाडौँको ट्रिप गरेको कारणले गर्दाखेरि चाहिँ त्यति फरक देखिन सकेन, किनकि अब उताबाट म चाहिँ काठमाडौँबाट ब्याकलोड लिएर फर्केँ भने अरू बाँकी गाडीहरू चाहिँ खाली खाली फर्क्यो, त्यसले गर्दा पनि एभरेज ठ्याक्कै थाहा भएन। काठमाडौँमा मैले चाहिँ अब तेल फेरि हालेर म तलतिर झरेँ, अनलोड गरेर अर्को लोड गरेर, अनि त्यो दुईवटा गाडीहरू चाहिँ खाली खाली गयो भनेपछि तिनीहरूको चाहिँ ठ्याक्कै थाहा भएन होइन, यता काठमाडौँमा भरेको भए ठ्याक्कै थाहा हुन्छ। तर उहाँहरूको कुरा अनुसार चाहिँ लगभग खासै त्यति फरक नभएको चाहिँ उहाँहरूले जानकारी गराउनु भएको थियो, मैले फोन गरेको थिएँ। ल त यस्तै नै छ। अब यसको एभरेजको कुरा गर्दाखेरि खासै त्यति डिफ्रेन्स चाहिँ छैन, तर मेरो विचारमा पहाडको लागि लेलन गाडी र अहिले पछि सिनो गाडी एकदमै बवाल छ। र हाम्रो टाटा गाडी पनि त्यति अनसक्सेस त होइन, सक्सेस नै छ, तर उनीहरूको तुलनामा यो गाडी चाहिँ अलिकति हाम्रो टाटा गाडीभन्दा लेलन गाडी र सिनो गाडी चाहिँ एकदमै मजबुत गाडी छ, पहाडको लागि पावरफुल गाडी छ। ल है त हजुरहरू, यस्तै रह्यो है त। धेरै समयपछि आजको भिडियो यहीँ अन्त्य गर्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला, बाई बाई।